मेरा प्यारा विद्यार्थीहरू नमस्कार। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। विद्यार्थीहरू सन्चै हुनुहुन्छ नि? पक्कै पनि सन्चै हुनुहुन्छ है। अब पढ्न, लेख्न र सिक्नका लागि आफ्नो कापी, कलम र पुस्तक लिएर तयार भइसक्नु भएको छ। विद्यार्थीहरू, आज हामी कक्षा 5 को नेपाली विषयमा पाठ 6 मा रहेको जस शीर्षकको कथाका बारेमा हामी सिक्नेछौँ। विद्यार्थीहरू, तपाईहरू पनि आफ्नो नेपाली पुस्तकको पाना 58 पल्टाउनुहोस् है। भेटाउनु भयो? ल, अब यतातिर हेर्नुहोस्। विद्यार्थीहरू, आज हामी आजको कक्षामा कथामा जस कथामा भएका केही अनुच्छेदहरू सस्वर वाचन गर्नेछौँ। त्यसपछि कथामा प्रयोग भएका शब्दहरूलाई शब्दका अर्थ पहिचान गर्ने, शब्दलाई वाक्यमा प्रयोग गर्ने, प्रश्नोत्तर गर्ने, चित्र वर्णन गर्ने जस्ता धेरै कुराहरू हामी सिक्नेछौँ। विद्यार्थीहरू, आजको कक्षा रमाइलो हुनेछ। अब हामी पाठतिर लागौँ है त विद्यार्थीहरू। ल, अब यता हेर्नुहोस् त, म तपाईहरूलाई केही चित्रहरू पनि देखाउँछु। चित्रको बारेमा हामी केही कुरा गर्छौँ अनि त्यसपछि फेरि हामी पाठमा जान्छौँ। हस् विद्यार्थीहरू, ल हेर्नुहोस् त, यहाँ भएको चित्र कस कसको होला पढ्नुहोस् त। स्याबास विद्यार्थीहरू, पृथ्वीनारायण शाहको अनि विषय नगर्चीको। विद्यार्थीहरू, आजको पाठमा हामी जस कथा अन्तर्गत पृथ्वीनारायण शाह र विषय नगर्चीका कुराकानीका बारेमा हामी धेरै कुरा सिक्नेछौँ। विद्यार्थीहरू, पृथ्वीनारायण शाह र विषय नगर्ची जस कथाका पात्र हुन्। हामीले अघिल्लो कक्षामा पनि विषय नगर्ची र पृथ्वीनारायण शाहका बारेमा पनि हामीले सिकिसकेका थियौँ, होइन त? हो। जस कथामा हामीले अघिल्लो कक्षामा फिरङ्गी हिन्दुस्तानबाट कब्जा गर्दै गर्दै अगाडि बढिरहेको बेलामा पृथ्वीनारायण शाहलाई पनि चिन्ता हुन्छ, अब हामीले पनि विशाल नेपालको कल्पना गर्नुपर्छ, नत्र फिरङ्गीहरूले हाम्रो देशलाई पनि हडप्न सक्नेछन् भन्ने उनलाई चिन्ता लागेर विशाल नेपाल बनाउनेतर्फ लागिरहेका थिए। गोर्खालाई जोगाउन पनि कठिन भइरहेको अवस्थामा गोर्खाबाटै विशाल नेपाल बनाउने योजनामा लागे। त्यो सपना बोकेर अगाडि बढ्न थाले। त्यसको लागि सबैभन्दा पहिला नुवाकोट जित्नुपर्ने थियो। नुवाकोटको पहिलो लडाइँमा हार खानु पर्यो। त्यो हार खाइसकेपछि पृथ्वीनारायण शाहले विषयसँग आएर, विषयको घरमा आएर सल्लाह लिन थाले। विषयले अब के गर्न सक्छन् त, विषयले कस्तो खालको सल्लाह दिन्छन् त भन्ने सम्मका कुरा कथामा हामीले अगाडि पढेका थियौँ। अब विषय र पृथ्वीनारायण शाह, विषयले पृथ्वीनारायण शाहलाई कस्ता खालका सल्लाह दिने रहेछन्, के कसरी सहयोग गर्ने रहेछन् भन्ने कथा चाहिँ आजको अनुच्छेदबाट हामी आजको कथाबाट, आजको कक्षाबाट हामी सिक्नेछौँ। विद्यार्थीहरू, अब म अनुच्छेद तपाईहरूलाई देखाउँछु है त। कथाको अनुच्छेद हेर्नुहोस् त, अनुच्छेद 7बाट सुरु गर्नुहोस्, पल्टाउनुहोस् है, अनुच्छेद 7 मा हेर्नुहोस्, म सँगसँगै पढ्नुहोस्। पृथ्वीनारायण शाहका कुरा सुनेर विषय सोचमग्न भयो। ऊ पृथ्वीनारायण शाहभन्दा उमेरले निकै पाको थियो। उमेरले मात्र होइन, ऊ अनुभवले समेत खारिएको थियो। उसले राजालाई सान्त्वना दिँदै भन्यो, महान योद्धालाई यस्तो चिन्ताले शोभा दिँदैन महाराज। हो, नुवाकोट युद्धमा म पनि सँगै थिएँ। भएको धनजनको क्षति पनि मैले देखेकै हो। पराजय हामी सबैले भोगेकै हो। के त एउटा पाइला चिप्लियो भनेर अर्को पाइला नसार्ने? त्यसरी लक्ष्यमा पुग्न सकिएला त भनेर कसले भन्यो त? विषयले राजालाई सान्त्वना दियो। पृथ्वीनारायण शाहले आफू रन्थनिएको कुरा गरिसकेपछि अब के सल्लाह कसरी दिने त, कसरी सान्त्वना दिने त भनेर यी वाक्यहरू विषयले सान्त्वना, पृथ्वीनारायण शाहलाई सान्त्वना दिएका वाक्य हेर्नुहोस् त। महान योद्धालाई यस्तो चिन्ताले शोभा दिँदैन महाराज। विद्यार्थीहरू, विषयले पृथ्वीनारायण शाहलाई कस्तो सान्त्वना दिए त, यो वाक्य हेर्नुहोस् त कति राम्रो छ। महान योद्धालाई यस्तो चिन्ताले शोभा दिँदैन महाराज। महान योद्धा भनेको पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाह जस्तो मान्छेलाई एकचोटि राज्य लडाइँमा हारियो भन्दैमा चिन्ता लिन कहिले सुहाउँछ? विषयले भनेको हो। नुवाकोट युद्धमा म पनि सँगै थिएँ, मैले सबै कुरा देखेको छु, सबै धनजन क्षति भयो, पराजय हामी सबैले भोग्यौँ। के त एउटा पाइला चिप्लियो भनेर अर्को पाइला नसार्ने? नसार्ने त विद्यार्थीहरू पक्कै पनि अर्को पाइला पनि सार्नुपर्छ। हो, त्यसरी लक्ष्यमा पुग्न सकिएला त भनेर यसरी पृथ्वीनारायणलाई सान्त्वना दिँदै दिँदै पृथ्वीनारायणलाई शान्ति दिलाउने काम गर्दैछन् है विद्यार्थीहरू विषयले। अब सोचमग्न भनेको के रहेछ त? सोचमा डुबेको। पृथ्वीनारायण शाहका कुरा सुनेर विषय सोचमग्न भयो हैन, सोचिरह्यो भनेको। अब यसरी सान्त्वना दिएपछि अर्को अनुच्छेदमा चाहिँ कस्तो घटना हुँदो रहेछ त, पढौँ है त। म सँगसँगै पढ्नुहोस् विद्यार्थीहरू। कुरा त तेरो नाजायज छैन विषय, म त यो लडाइँपछि हात खुट्टा गिडेको मुडो तुल्य भएको छु। त भन्छस् पाइला सार्ने, पाइला मात्र किन, दौड्नै मचाउने हो, तर उपाय के छ त? हेर है, खर्च नभई लडाइँ हुँदैन, गोला बारुद ल्याउनु पर्यो, खर्चै चाहियो, रासन पानीको बन्दोबस्त मिलाउनु पर्छ, त्यहाँ पनि खर्चकै कुरा छ। राजाले कुरा थपे। राजाको बेचैनीको रहस्य विषयले राम्ररी बुझ्यो। उसले सोध्यो, लडाइँका लागि खर्च कति जति चाहिएला महाराज? कति यहाँ मन छुने कुराकानी भइरहेको छ विद्यार्थीहरू। हेर्नुहोस् त, पृथ्वीनारायण शाहलाई कस्तो भएको रहेछ त, कति पीडा भएको रहेछ। यो वाक्य हेर्नुहोस् त, म त यो लडाइँपछि हात खुट्टा गिडेको मुडो तुल्य भएको छु। यदि यो शरीरमा हात पनि छैन, गोडा पनि छैन भने यो शरीरको अवस्था कस्तो होला? न त यताउता जान सकिन्छ, न हिँड्न सकिन्छ, न केही गर्न सकिन्छ। त्यति पीर, त्यति पीडा परेको अवस्था रहेछ। त्यो के कारणले भएको रहेछ त पृथ्वीनारायण शाहलाई? भन्नुहोस् त विद्यार्थीहरू। स्याबास, तपाईँहरूले ठिक भन्नुभयो। लडाइँमा हार खाइसकेपछि न त आफ्ना लडाइँ गर्ने योद्धाहरू छन्, न त खर्च नै छ। त्यो कुराले पीडा भएको रहेछ। यहाँ हेर्नु, यहाँ पढ्नुहोस् त विद्यार्थीहरू, खर्च नभई लडाइँ हुँदैन। फेरि लडाइँ त गर्ने कुरा विषयले गर्यो, तर कसरी गर्ने? खर्च नै छैन। खर्च नभई लडाइँ हुँदैन। गोला बारुद ल्याउनु पर्यो, त्यहाँ पनि खर्चै चाहियो। रासन पानी जुटाउनु पर्यो, त्यसमा पनि खर्चै चाहियो। खर्च नभएको कारणले गर्दाखेरि पृथ्वीनारायण शाहलाई धेरै पीडा भइरहेको कुरा चाहिँ विषयले बुझ्यो। त्यसपछि विषयले अब कति खर्च चाहिन्छ त भनेर महाराजलाई सोध्यो। अब अर्को अनुच्छेदमा हामी थाहा पाउन सक्छौँ के भएछ है त। नाजायज भनेको शब्दको अर्थ नि हेर्नुहोस् त, नाजायज भनेको के रहेछ? अनुपयुक्त। रासन पानी भनेको खाद्य सामग्री। अब के भएछ त यसपछि अनुच्छेद पढौँ है त। राजाले भने, थोरै तिनै पैसाले के आउँछ र विषय? पैसाको पीडा परेको रहेछ नि त राजालाई, होइन विद्यार्थीहरू? ल फेरि पढौँ त अनुच्छेद। राजाले भने, थोरै तिनै पैसाले के आउँछ र विषय? गोला बारुद किन्न बनारस पुग्नुपर्छ, 3000 नभई लडाईँ गर्न खै के सकिएला र? गोला बारुद किन्न बनारस पुग्नुपर्छ। 3000 नभई लडाईँ गर्न खै के सकिएला र? ढुकुटी टकटक्याउँदा मुस्किलले 200-400 झर्ला। 200-400 रैतीले राजस्व बुझाउलान्, त्यतिले त छोप हाल्न पनि पुग्दैन। अब भन त के गर्ने हो? विषयले सोध्यो। महाराज, गोर्खामा कति घरधुरी होलान्? महाराज, गोर्खामा कति घरधुरी होलान्? विषयको फेद्न टुप्पाको प्रश्नले राजामा रिसको पारो चर्यो। उम्लदो रिसलाई रोकेर गाह्रो मान्दै भने, 1700-1800 घरधुरी होलान्। अब यहाँ फेरि विषयको कुरा सुनेपछि राजालाई पारो चढ्यो कि रिसको, किन त पैसाको कुरा चलिराखेको छ है। पैसा नभइकन लडाइँ गर्न सक्ने कुरा भएन। पैसा जम्मा 3000-4000 पैसा लाग्ने रहेछ, ढुकुटीमा 200-400 मात्रै रहेछ। 200-400 रैती भनेको जनताहरूले राजस्व बुझाउने रहेछन्, गर्दाखेरि 700-800 रुपियाँ भयो। त्यसले त लडाइँमा के हुन सक्छ र? यस्तो पिर बिसाइराखेको बेलामा विषयले के भने, महाराज गोर्खामा कति घरधुरी होलान्? पैसाको कुरा उठेको बेलामा घरको कुरा गरेको हुनाले यो विषयले चाहिँ अब जिस्क्याउन लाग्यो कि एउटा कुरा गरिरहेको छ अर्को प्रसङ्ग ल्यायो भनेपछि राजा झनक्क रिसाएर रिसकै जोकमा 1700-1800 घरधुरी होलान् भनेर राजाले भने। तर विषयले किन घरधुरीको कुरा ल्यायो भन्ने कुरा राजाले सोच्न सकेनन्। होइन त विद्यार्थीहरू, किन घरधुरी सोध्यो होला विषयले? अनुमान गर्दै जानुहोस् है। ल, अब हामी अर्को अनुच्छेदबाट यो प्रसङ्गलाई हामीले जान्नेछौँ। हेरौँ है त, शब्दको अर्थ पनि हेरेर राखौँ त। ढुकुटी भनेको के रहेछ त विद्यार्थीहरू? भँडार, भँडारलाई ढुकुटी पनि भनिन्छ। छोप भनेको थोरै मात्रा जनाउने, थोरै जनाउने कुरा। घरधुरी भनेको प्रत्येक घरलाई घरधुरी भनिन्छ। अब हामी अर्को अनुच्छेदबाट घटना अब के हुने रहेछ, पृथ्वीनारायण शाह र विषयको कुराकानी कहाँ पुग्दो रहेछ हेरौँ है त। विषय जुरुक्क उठ्यो। पृथ्वीनारायण शाह त रिसाइराखेका छन्, 1700-1800 घरधुरी होलान् भनेर रिसाएर भनेका छन् हैन। त्यति बेला विषय जुरुक्क उठ्यो, केही सम्झे चाहिँ गर्यो र भन्यो, एकछिन है महाराज। विषय सटासट घरभित्र पस्यो, एकछिन अल्मलियो र फर्कियो। उसले राजाका अघि 1 रुपियाँ दाम राख्दै भन्यो, ल लिनुहोस् लडाइँ खर्च। कैयौँ हजार खर्च हुने लडाइँका लागि जाबो 1 रुपियाँ दाम, त्यो त हात्तीका मुखमा जिरा पनि हुँदैन थियो। राजालाई विषयले जिस्के जस्तो लाग्यो। उनी जुरुक्क उठ्दै कड्के, के भनिस् रे विषय? त आफै युद्धबाट पछि हट्नुहुन्न भन्ने अनि 1 रुपियाँ दाम दिएर जिस्कने? म जाबो 1 रुपियाँ माग्न आएको हुँ, तैँले मलाई के ठानिस् हँ? तँलाई अहिले ठिक पारौँ? राजाले भने। के त राजा 1 रुपियाँ माग्न गएका थिए त विद्यार्थीहरू विषयका? यहाँ पर्यो चौपट। हेर्नुहोस् त, किन 1 रुपियाँ राखेर लडाइँ खर्च 1 रुपियाँले पुग्छ त विद्यार्थीहरू? पुग्दैन नि। तर कुरा के रहेछ भन्ने कुरा हामी पछि बुझ्दै जानेछौँ। पृथ्वीनारायण शाह बेसगरी रिसाउन थाले, तँलाई अहिले ठिक पारौँ पनि भनिसके। त्यसपछि के भयो होला विद्यार्थीहरू?
हो, ठिक भन्नुभयो। अब हामी अर्को अनुच्छेद पढौँ है त। दाम भनेको पैसा, यो त विद्यार्थीहरूलाई थाहा छँदैछ हैन? राजाका अघि 1 रुपियाँ दाम राख्दै बन्यो, दाम भनेको पैसा राखेर बन्यो। अब हामी योभन्दा अगाडि के भएछ होला अनुच्छेद पढौँ है त। राजाको झटनीले विषय कति पनि डगमगाएन। राजाको शरीर त उसले बच्चैदेखि नापेको थियो, आज बुद्धि समेत नाप्ने मौका पायो। उसले राजालाई सम्झाउँदै भन्यो, बुढापाकाहरू रिस खा आफू, बुद्धि खा अर्को भन्थे। तातो रिसले आफैलाई जलाउँछ। मैले किन लडाइँको खर्च सोधेँ, किन गोर्खाका घरधुरी सोधेँ? धैर्यले मनमा नै गुन्नुहोस् महाराज। आहा विद्यार्थीहरू, विषय त साँच्चै बुद्धिमानी पो रहेछ त, होइन त? राजा त्यसरी रिसाउँदाखेरि पनि राजाको रिसको झटनी, झटनी भनेको जसरी हामी खेतमा धान झार्छौँ नि, धान झार्दाखेरि बिटा बनाउँछ नि, त्यो बिटा झाँट्छौँ, त्यसलाई झटनी भन्छौँ। त्यो बिटा झाँट्ने बेला एकदम जोडले झाँट्नुपर्छ नि, त्यस्तो झाँटे झैँ राजाको रिस उठेको थियो के। त्यस्तो रिसको बेलामा पनि विषय कति डगमगाएन भनेको कति डराएन। उसलाई के थियो मनमा? राजाको बच्चैदेखि को उसले शरीर नापेर लुगा सिलाएको नि त। राजाभन्दा धेरै पाएको थिए विषय, धेरै पहिलेदेखि राजा दरबारमा गएर उनले काम गर्ने गर्थे, राजाको बारेमा सबै थाहा थियो। तर आज उनले बुद्धि समेत नाप्ने मौका पाए भनेको राजाको बुद्धि चाहिँ कहाँसम्म सोच्न सक्ने शक्ति कहाँसम्म रहेछ भन्ने कुरा उसले चाल पायो के। चाल पाउँदा पछि राजालाई सम्झायो अब उसले रिसाएका राजालाई, बुढापाकाहरू रिस खा आफू बुद्धि खा अर्को भन्थे। रिस खा आफू भनेको के त? जति मान्छे रिसाउँछ नि त्यो रिसले हानि गर्छ, कसलाई गर्छ त? आफैलाई गर्छ। बुद्धि भयो भने, बुद्धि बढायो भने के हुन्छ त? अरूलाई जित्न सकिन्छ। त्यसैले त बुढापाकाले भनेको रिस खा आफू बुद्धि खा अर्को भनेपछि अब राजाले लडाइँको लागि खर्चका लागि घरधुरी कति छन् भनेपछि त घरधुरीबाट उठाउन सकिन्थ्यो कि भन्ने त्यो बुद्धि राजाले लगाउन सकेनन्। यसको कुरा म बताउँछु अब महाराज भनेर विषयले भन्दैछन्। अब कसरी त्यो घरधुरी र खर्चको कुरा कसरी जुटाएछन्, अब विषयले कसरी जोड्ने रहेछन्, अब हामीलाई जिज्ञासा छ नि, होइन त विद्यार्थीहरू? हो, अब हामी अर्को अनुच्छेदमा हेरौँ है त के कुरा हुँदो रहेछ। जटनी, जटनी भनेको धानको झाँट्ने काम, धान झाँट्ने काम। अघि मैले उदाहरण दिएको थिएँ नि, होइन विद्यार्थीहरू? हो। अब अर्को अनुच्छेदबाट हामीले सिक्नेछौँ। विद्यार्थीहरू, अहिलेसम्म आउँदाखेरि घटना के के घट्यो त? राजा र पृथ्वीनारायण शाह र विषयको बारेमा आर्थिक अथवा पैसा जुटाउने सन्दर्भमा चाहिँ यहाँ कुराकानी भइरहेको छ। अब पैसा बटुल्ने अथवा पैसा जुटाउने काममा विषयले कसरी सहयोग गर्छन् भन्ने सन्दर्भमा चाहिँ हामी अर्को कथामा फेरि पढ्नेछौँ। अब केही हामी अभ्यास गरिसकेपछि हामी त्यतातिर फेरि जाउँला। हस् विद्यार्थीहरू, ल पहिला हामी के गरौँ भने यहाँ एउटा अनुच्छेद छ। यो अनुच्छेद पढेर अनुच्छेदमा भएका वाक्य चाहिँ कति रहेछन् यी क्रियाकलापहरू गरौँ, त्यसपछि हामी कथामा जाउँला। हस् विद्यार्थीहरू, ल दिएको अनुच्छेदमा कतिवटा वाक्य रहेछन् भन्नुहोस्। यसको लागि के गर्नुपर्छ त? पहिला अनुच्छेद पढ्नुपर्छ अनि वाक्य गन्नुपर्छ, होइन त? हो, ल म सँगसँगै पढ्नुहोस् त। पृथ्वीनारायण शाहका कुरा सुनेर विशेष सोचमग्न भयो। ऊ पृथ्वीनारायण शाहभन्दा उमेरले निकै पाको थियो। उमेरले मात्र होइन, ऊ अनुभवले समेत खारिएको थियो। उसले राजालाई सान्त्वना दिँदै भन्यो, महान योद्धालाई यस्तो चिन्ताले शोभा दिँदैन महाराज। हो, नुवाकोट युद्धमा म पनि सँगै थिएँ।
भएको धनजनको क्षति पनि मैले देखेकै हो। पराजय हामी सबैले भोगेकै हो। के त एउटा पाइला चिप्लियो भनेर अर्को पाइला नसार्ने? त्यसरी लक्ष्यमा पुग्न सकिएला त भन्ने यो अनुच्छेद छ। यसमा कतिवटा वाक्य रहेछन् अब गन्नुहोस् त विद्यार्थीहरू। हामीले अघिल्लो कक्षामा पनि सिकेका छौँ नि, होइन त? हो। ल, पृथ्वीनारायण शाहका कुरा सुनेर विशेष सोचमग्न भयो। यो वाक्य एक पहिलो। ऊ पृथ्वीनारायण शाहभन्दा उमेरले निकै पाको थियो। यो दोस्रो वाक्य। विद्यार्थीहरू, यसरी वाक्य गन्दै गर्दा यसरी अलग अलग राखेर हामी लेख्न पनि सक्छौँ। हस् विद्यार्थीहरू, ल अब कतिवटा वाक्य रहेछन् गन्नुहोस् त। 8वटा रहेछन्। पढ्नुहोस् त सबै वाक्य। पृथ्वीनारायण शाहका कुरा सुनेर विषय सोचमग्न भयो। ऊ पृथ्वीनारायण शाहभन्दा उमेरले निकै पाको थियो। 3, उमेरले मात्र होइन, ऊ अनुभवले समेत खारिएको थियो। 4, उसले राजालाई सान्त्वना दिँदै भन्यो, महान योद्धालाई यस्तो चिन्ताले शोभा दिँदैन। महाराज हो, नुवाकोट युद्धमा म पनि सँगै थिएँ। 5, भएको धनजनको क्षति पनि मैले देखेकै हो। 6, पराजय हामी सबैले भोगेकै हो। 7, के त एउटा पाइला चिप्लियो भनेर अर्को पाइला नसार्ने? 8, त्यसरी लक्ष्यमा पुग्न सकिएला त? यसरी अनुच्छेदमा भएका वाक्यलाई गन्दाखेरि यो अङ्कको क्रममा पनि राखेर गर्न सकिन्छ है विद्यार्थीहरू। 8वटा वाक्य रहेछन्। यो 8वटा वाक्यमा चाहिँ कुन वाक्य ठुलो कुन वाक्य सानो भनेर पनि छुट्याउन सकिन्छ। विद्यार्थीहरूले त यो गरिहाल्नुहुन्छ। ठुलो वाक्य भनेको धेरै शब्द भएको, सानो वाक्य अथवा छोटो वाक्य भनेको थोरै शब्द भएको, यो विद्यार्थीहरू आफैले छुट्याउनुहुनेछ। हस् विद्यार्थीहरू, ल अब हामी अर्को एउटा खाली ठाउँ भर्ने प्रश्न छ, त्यो कसरी भर्ने होला हामी सिक्छौँ। हस् विद्यार्थीहरू, ल हेर्नुहोस् त, दिएका शब्द प्रयोग गरी खाली ठाउँ भर्नुहोस्। शब्द चाहिँ के के रहेछन् त? जटनी, बुद्धि, नापेको, राजालाई, लडाइँ, घरधुरी, मनमनाई। हामीले यी शब्द त कथामा पढिसकेका छौँ। यी शब्दका प्रयोग कसरी भएका छन् त्यो पनि पढिसकेका छौँ, होइन त विद्यार्थीहरू? अब यहाँ खाली ठाउँ भर्ने चाहिँ के छ त? हेर्नुहोस् त, राजाको ड ड ड ड ले विषय कति पनि डगमगाएन। अब यहाँ कुन शब्द राख्ने होला? राजाको शरीर त उसले बच्चैदेखि खाली ठाउँ अनि थियो। अब यहाँ के राख्ने होला? आज अनि यो खाली ठाउँ समेत नाप्ने मौका पायो। उसले खाली ठाउँ सम्झाउँदै भन्यो, बुढापाकाहरू रिस खा आफू, बुद्धि खा अर्को भन्थे। तातो रिसले आफैले जलाउँछ, आफैलाई जलाउँछ। मैले किन खाली ठाउँको खर्च सोधेँ, किन गोर्खाका खाली ठाउँ सोधेँ? धैर्यले गुनगुनाउनुहोस् महाराज। अब यहाँ पहिलो खाली ठाउँमा के राख्नुपर्छ होला? राजाको ले विषय कति पनि डगमगाएन। जटनी हो, हो त विद्यार्थीहरू? स्याबास, राजाको जटनीले विषय कति पनि डगमगाएन। राजाको शरीर त उसले बच्चैदेखि के त बुद्धि हो कि नापेको कि राजालाई के होला विद्यार्थीहरू? बच्चैदेखि नापेको थियो। आज समेत नाप्ने मौका पायो। के नाप्ने मौका पायो? स्याबास, विद्यार्थीहरूले भर्खर पढ्नु भएको थियो नि कथा, होइन? बुद्धि, बुद्धि समेत नाप्ने मौका पायो। उसले सम्झाउँदै भन्यो, कसलाई? राजालाई। उसले राजालाई सम्झाउँदै भन्यो, बुढापाकाहरू रिस खा आफू, बुद्धि खा अर्को भन्थे। तातो रिसले आफैलाई जलाउँछ। मैले किन, किन अब यहाँ के राख्ने? लडाइँ। मैले किन लडाइँको खर्च सोधेँ? किन गोर्खाका घरधुरी सोधेँ। धैर्यले मनमा नै गुन्नुहोस् महाराज। धैर्यले मनमा नै गुन्नुहोस् महाराज। अनुच्छेद बनेन त? हो, यसरी अनुच्छेदमा छुटेका शब्द भरेर अनुच्छेद पुरा गर्न सकिन्छ। हामी यसलाई मिल्यो कि मिलेन जाँच्न पनि सक्छौँ है विद्यार्थीहरू। हामीले अघि अनुच्छेदमा पढेका कुरा थियौँ नि त, राजाको झटनीले विषय कति पनि डगमगाएन। यसरी हामीले यहाँ अनुच्छेदमा खाली ठाउँ भरिसकेपछि मिले नमिले जाँच्न चाहिँ यो अनुच्छेदमा जाँच्नुपर्छ। तपाईँहरू पनि जाँच्नुहोस् है आफ्नो पुस्तकमा हेरेर। हस्, ल विद्यार्थीलाई धेरै धन्यवाद। अब हामी अर्को क्रियाकलाप गर्नेछौँ। विद्यार्थीहरू, म तपाईँहरूलाई अहिलेसम्म पढेको कथाको सन्दर्भमा केही प्रश्नहरू सोध्नेछु। त्यो प्रश्नको उत्तर चाहिँ तपाईँहरूले दिनुपर्छ। हस्, ल अब प्रश्न हेर्नुहोस् त। दिएका प्रश्नको उत्तर दिनुहोस्। प्रश्न चाहिँ के के छन् त? पृथ्वीनारायण शाह किन बेचैन भएका थिए? हामीले कथा त पढिसक्यौँ। पृथ्वीनारायण शाह किन बेचैन भएका थिए? अर्को प्रश्न, ढुकुटी टकटक्याउँदा मुस्किलले 200-400 झर्ला, कसले कसलाई भनेको हो? विद्यार्थीहरूलाई त थाहा छ, पढिसक्नुभयो होइन? ग, विषयले राजाका अगाडि के ल्याएर चढायो? विषयले राजालाई कसरी सम्झायो? यो प्रश्नको उत्तर तपाईहरूले तयार पारिसक्नुभयो होला। अब भन्नुहोस् है। ल भन्नुहोस् त, पृथ्वीनारायण शाह किन बेचैन भएका थिए? भन्नुहोस् त। स्याबास, ठिक भन्नुभयो। नुवाकोटको आक्रमणमा पराजय भोग्नु परेको, धेरै धनजनको क्षति भएको, फेरि लडाइँका लागि बन्दोबस्तीका सामग्री व्यवस्था मिलाउन गाह्रो परेको अवस्था भएकोले उनी बेचैन भएका थिए। तपाईँहरूले पनि यही भन्नुभयो होइन? स्याबास, ठिक भन्नुभयो। हेर्नु त, नुवाकोट आक्रमणमा पराजय भोग्नु परेको, धेरै धनजनको क्षति भएको, पुनः लडाइँका लागि बन्दोबस्तीका सामग्री व्यवस्था मिलाउन कुनै उपाय नदेखेकाले पृथ्वीनारायण शाह बेचैन भएका थिए। स्याबास विद्यार्थीहरू। अर्को प्रश्न, ढुकुटी टकटक्याउँदा मुस्किलले 200-400 झर्ला, कसले कसलाई भनेको होला? हामीले कथामा पढिसकेका छौँ, विद्यार्थीहरूले जानिसक्नु भएको छ। स्याबास, विद्यार्थीहरूले भन्नुभएको मिल्यो। पृथ्वीनारायण शाहले विषय नकर्चीलाई भनेका हुन्। अर्को प्रश्नको उत्तर दिनुहोस् त। विषयले राजाका अगाडि के ल्याएर चढायो? कति सजिलो छ है, भन्नुहोस् त, के ल्याएर चढायो? विषयले राजाका अगाडि 1 रुपियाँको दाम ल्याएर चढायो। अर्को प्रश्नको उत्तर दिनुहोस् त। रिसाएका राजालाई विषयले के भनेर सम्झायो? राजा त रिसाएका थिए हैन? त्यस्तो रिसाएको बेलामा विषयले के भनेर सम्झायो? स्याबास, ठिक भन्नुभयो। रिसाएका राजालाई विषयले सम्झाउँदै भन्यो, बुढापाकाहरू रिस खा आफू, बुद्धि खा अर्को भन्थे, तातो रिसले आफैलाई जलाउँछ। मैले किन लडाइँको खर्च सोधेँ, किन गोर्खाका घरधुरी सोधेँ, धैर्यले मनमा नै गुन्नुहोस् महाराज भनेर सम्झाउन थाल्यो। विद्यार्थीहरूले राम्रोसँग उत्तर दिनुभयो। तपाईहरूलाई धेरै धेरै धन्यवाद। अब हामी अर्को क्रियाकलाप गरौँ है। ल, तपाईहरूले शब्दको अर्थ पनि पढिसक्नु भएको छ हैन? हो, अनि त्यस्तै शब्द शब्द अब जोडा मिलाउने क्रियाकलाप हामी गर्नेछौँ। धेरै फुलको समूहलाई के भन्छौँ भन्नुहोस् त? फुलको समूह फुलको समूहलाई के भन्छौँ होला? यो नयाँ प्रश्न है। स्याबास, ठिक भन्नुभयो, गुच्छा भन्छौँ है। फुलको समूहलाई गुच्छा भन्छौँ। अब हामी केही समूह जनाउने शब्दका बारेमा कुराकानी गरौँ हस्। ल, त्यसो भए धेरै कमिलाको समूहलाई के भन्छौँ त? कमिलाको समूह, कमिलाको समूहलाई चाहिँ के भन्छौँ त विद्यार्थीहरू? स्याबास, ठिक भन्नुभयो, ताँती भन्छौँ। अनि धेरै अरिङ्गाल भयो, त्यो अरिङ्गालको समूहलाई चाहिँ के भन्छौँ त? स्याबास, ठिक भन्नुभयो, गोलो भन्छौँ। अनि धेरै धुवाँ आयो, त्यसलाई हामी के भन्छौँ? धुवाँको समूह भयो त्यो पनि, त्यसलाई के भन्छौँ? त्यसलाई चाहिँ मुस्लो भन्छौँ। धुवाँको मुस्लो, अरिङ्गालको गोलो, बाँसको घारी। धेरै दाउरा भयो, चाङ के धेरै दाउरा छ नि, त्यसलाई चाहिँ के भन्छौँ त? खलियो भन्छौँ अथवा चाङ पनि भन्छौँ है। दाउराको चाङ पनि भन्छौँ, दाउराको खलियो भन्छौँ, चाङ भन्दा नि खलियो है। धेरै पराल भयो, धेरै पराल भएको ठाउँ के भन्छौँ? कुन्यौँ भन्छौँ। हो, ठिक भन्नुभयो। यस्तै अब कुन शब्दको त्यो समूह जनाउने शब्द के होला? तपाईहरूले चिनेर जोडा मिलाउनुपर्छ। हस्, यस्तै यस्तै समूह जनाउने र जस्तै समूहमा शब्दहरू छन् है, बाँस, कमिला, गाई, धान, नोट छ। खमा के छ? बकारी, बथान, घारी, लक्कु, ताँती छ। अब बाँसको समूह जनाउने शब्द के होला त? बकारी हो कि बथान हो कि घारी, लक्कु, ताँती के होला भन्नुहोस् त? बाँसको समूह जनाउने शब्द घारी हो। स्याबास, ठिक भन्नुभयो, बाँसको घारी। कमिलाको अघि भर्खरै भनिसक्नुभयो होइन, कमिलाको ताँती। अनि गाईको के हुन्छ विद्यार्थीहरू? गाईको समूह बथान। धानको समूहलाई के भनिन्छ होला? स्याबास, धानको भकारी। नोटको समूह, नोट, नोट भन्ने पैसा, रुपियाँ, नोटको समूहलाई लक्कु भनिन्छ। यस्तै तपाईहरूलाई धेरै थाहा छ नै, घाँसको समूहलाई भारी भनिन्छ है। ल, यस्ता समूह जनाउने शब्द के के रहेछन् आमा बुबालाई पनि सोधेर लेख्नुहोस्। हस् विद्यार्थीहरू, अब अहिले भर्खरै तपाईहरूले समूहवाचक अथवा समूह जनाउने शब्दलाई चिनेर जोडा मिलाउनु भयो। म एउटा अनुच्छेद देखाउँछु तपाईहरूलाई। अनुच्छेदमा भएका समूह जनाउने शब्द चाहिँ के के रहेछन् त हेर्नुहोस्। हस् विद्यार्थीहरू, ल अब यो अनुच्छेद पढ्नुहोस्। पहिला तल दिएको अनुच्छेद पढ्नुहोस् र समूहवाचक शब्द चिनेर कापीमा लेख्नुहोस्। म सँगसँगै पढ्नुहोस् त। सोनावती बजार गइन्। उनले छठका लागि एक घरी केरा किनिन्। ठेलामा 4-5 जुप्पा अङ्गुर राखिएको थियो। उनी अङ्गुर किनेर फुल पसलतिर गइन्। उनले एक गुच्छा फुल किनिन्। उनले एक गुच्छा फुल किनिन्। सडकको पेटीमा फोहोरको डङ्गुर थियो। हातले नाक थुनेर उनी सरासर घरतिर लागिन्। विद्यार्थीहरू, यस अनुच्छेदमा समूहवाचक शब्द चाहिँ कुन कुन होलान् त? ल पत्ता लगाउनुहोस् त। अघि भने जस्तै सोनावती बजार गइन्, यसमा छ त? छैन। उनले छठका लागि एक घरी केरा किनिन्। अब यो एक घरी केरा, यो केराको समूहवाचक शब्द के भयो त? घरी भयो, हैन त? हो, हामीले घरीमा गोलो लगायौँ। ठेलामा 4-5 जुप्पा अङ्गुर राखिएको थियो। अब अङ्गुरको समूहवाचक शब्द के भयो त? जुप्पा, अङ्गुरको जुप्पा। उनी अङ्गुर किनेर फुल पसलतिर गइन्।
उनले एक गुच्छा फुल किनिन्। अब फुलको समूहवाचक शब्द चाहिँ के त? गुच्छा। सडकको पेटीमा फोहोरको डङ्गुर थियो। हातले नाक थुनेर सडकको पेटीमा फोहोरको डङ्गुर थियो। अब फोहोरको समूहलाई के भनिन्छ त? डङ्गुर। हातले नाक थुनेर उनी सरासर घरतिर लागिन्। अब यहाँ के के रहेछ त समूह जनाउने अथवा समूहवाचक शब्द? घरी, झुप्पा, गुच्छा, डङ्गुर। यसलाई चाहिँ अब कापीमा लेख्नुपर्छ। हस् विद्यार्थीहरू, हेर्नुहोस् त, यसरी समूहवाचक शब्द घरी, झुप्पा, गुच्छा, डङ्गुर भनेर कापीमा छुट्याउनुपर्छ, लेख्नुपर्छ। तपाईहरू लेख्नुहोस्। हस् विद्यार्थीहरू, ए लेखिसक्नुभयो? ल, तपाईहरूलाई धेरै धेरै धन्यवाद। अब हामी अर्को एउटा क्रियाकलाप गर्दैछौँ है त। म तपाईहरूलाई चित्र देखाउँछु। त्यो चित्रमा के के कुरा रहेछन्, कस्ता कुरा रहेछन्, के भइरहेको रहेछ तपाईहरूले बताउनु पर्छ। हस् विद्यार्थीहरू, ल हेर्नुहोस् त। बोध र अभिव्यक्ति। चित्र हेरेर 5 वाक्यमा वर्णन गर्नुहोस्। अब वाक्यमा को बारेमा त हामीले अघि अनुच्छेदमा वाक्य गनेर हेरिसक्यौँ नि, होइन त? अनुच्छेदमा कति वाक्य हुन्छ भन्ने कुरो थाहा छ। त्यस्तै तपाईहरूले पनि अब यो चित्र हेरेर 5वटा वाक्यमा लेख्नुपर्छ, वर्णन गर्नुपर्छ। ल भन्नुहोस् त, यहाँ के के देखिन्छ? एकजना महिला हुनुहुँदो रहेछ, होइन? महिलाको हातमा चरा छ, चरा चाहिँ बिरामी जस्तो छ, होइन? हो। अनि छेउमा नजिकै रुख पनि छ, रुखमा फल फलिरहेका छन्। अनि महिलाको छेउमा एउटा के छ? बाल्टी जस्तो पनि छ है, बाल्टी हो। महिलाले कस्तो लुगा लगाएका छन्? सारी लगाएकी छन्, रातो रङको सारी लगाएकी छिन्। अरू के के भइराखेको छ? यो चरालाई उपचार गरे जस्तो छ, होइन त? हो, ठिक भन्नुभयो। यस्तै यस्तै अरू के के होलान्, तपाईहरूले पनि धेरैवटा कुरा भनिसक्नु भएको छ। अब यसलाई चाहिँ हामी वाक्यमा लेख्नेछौँ। हस् विद्यार्थीहरू, कसरी लेख्ने होला हेर्नुहोस् त। अब यो चित्रमा के भएको रहेछ पढौँ है त, म सँगसँगै पढ्नुहोस् है। ल, एकजना महिलाले एउटा घाइते चरोलाई भेटिन्। चरोलाई घरमा ल्याएर उपचार गरिन्। चरो निको भयो र खुसी हुँदै अनारको रुखमा गयो। आफूलाई उपचार गरेर बचाएको हुनाले उसले महिलालाई सुन, चाँदी, हिरा, मोतीले भरिएको अनारको दाना उपहार दियो। सुन, चाँदी, हिरा, मोतीले भरिएको अनारको दाना पाउँदा ती महिला दङ्ग परिन्। कथा भएन त विद्यार्थीहरू? भयो। ल, पाँचवटा वाक्य भयो कि भएन? वाक्य गर्नुहोस् त। एकजना महिलाले एउटा घाइते चरोलाई भेटिन्, पहिलो वाक्य। चरोलाई घरमा ल्याएर उपचार गरिन्, दोस्रो वाक्य। चरो निको भयो र खुसी हुँदै अनारको रुखमा गयो, तेस्रो वाक्य। आफूलाई उपचार गरेर बचाएको हुनाले उसले महिलालाई सुन, चाँदी, हिरा, मोतीले भरिएको अनारको दाना उपहार दियो, चौथो वाक्य। सुन, चाँदी, हिरा, मोतीले भरिएको अनारको दाना पाउँदा ती महिला दङ्ग परिन्। पाँचवटा वाक्य भएन त विद्यार्थीहरू? भयो। स्याबास, तपाईहरूले पनि यसै गरी बनाउनु भयो होला। रमाइलो भएन त विद्यार्थीहरू? भयो है। स्याबास। विद्यार्थीहरू, आज हामीले जस कथाका केही अनुच्छेदहरू सस्वर पठन गर्यौँ। कथामा प्रयोग भएका शब्दलाई शुद्ध उच्चारण गरी वाक्यमा प्रयोग जस्ता क्रियाकलाप गर्यौँ, प्रश्नोत्तर गर्यौँ, समूहवाचक शब्द पहिचान गर्यौँ, चित्र वर्णन गरेर चित्रका बारेमा वाक्यमा पनि लेख्यौँ, होइन त? यस्ता धेरै क्रियाकलापहरू आज हामीले सिकेका छौँ। आज तपाईहरूले सिक्नुभएका अभ्यासहरू तपाईहरूको पुस्तकमा पनि छ। ती अभ्यासहरू गरेर आफ्नो आमा बुवा, दाइ दिदी, नजिकमा हुनुभएका गुरु गुरुआमालाई पनि देखाउनुहोस् है विद्यार्थीहरू। तपाईहरूलाई आजको कक्षामा धेरै धेरै धन्यवाद। आजको हाम्रो कक्षा यहीँ सकिन्छ। नमस्कार।